सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी क्लास 10 मा रहेको अप्सनल म्याथको कोअर्डिनेट जियोमेट्री अन्तर्गत हामीले चाहिँ धेरै क्वेसनहरू सल्भ गरिसकेका छौँ पार्ट 1 र पार्ट 2 मा चाहिँ, जहाँ चाहिँ अब पार्ट 3 मा चाहिँ हामीले के गर्छौँ भने 2082 सालमा आएको क्वेसन के छ भन्दाखेरि find the slope of the two straight line having equation, दुईवटा इक्वेसन दिएको छ and write the relationship between them भनेको छ। अर्थात् कि पहिला चाहिँ दुईवटा इक्वेसनको स्लोप निकाल्ने भनेको छ अनि स्लोप निकालेपछि कस्तो खालको आउँछ त यसको रिलेसन एकपटक हामीले चाहिँ चेक गर्ने छौँ। सबैभन्दा पहिले चाहिँ हामीले सोलुसन लेखौँ। Solution here, equation of first line 3x plus 4y plus 5 equal to 0। पहिलो लाइनको इक्वेसन लेखेँ मैले। स्लोप, अब यसको स्लोप निकालौँ। स्लोप अफ फर्स्ट लाइन, स्लोपलाई केले जनाउँछ? एमले जनाउँछ। फर्स्ट भएर m1 equal to minus coefficient of x, minus coefficient of x upon coefficient of y हाम्रो चाहिँ फर्मुला हो। कोफिसिएन्ट अफ एक्स भनेको चाहिँ कति छ? 3 छ, माइनसको minus 3 upon coefficient of y भनेको 4 छ, यो यति आउने भयो। Now equation of second line, दोस्रो लाइनको equation 6x plus 8y plus 7 equal to 0। यहाँ चाहिँ slope of second line m2 equal to, यहाँ पनि मैले फर्मुला लेखेन, minus coefficient of x 6, coefficient of y 8 हुने भयो। 2 3 जा 2 4 जा, यो पनि कति आउने भयो? Minus 3 by 4। From, अब के लेख्नु पर्यो भनेपछि यसपछि यसमा पनि माइनस 3 बाई 4 नै आयो। From above result of slope of two lines, अर्थात् कि माथिको चाहिँ दुईवटा लाइनको स्लोप हेर्दाखेरि m1 equal to m2 अर्थात् कि minus 3 by 4। It means that, यसले के जनाउँछ भने it means that both line are parallel to each other, अर्थात् कि दुईवटै लाइन चाहिँ एकअर्कामा के छन्? प्यारलल रहेछन्। यदि m1 into m2 equal to -1 आएको भए चाहिँ यिनी दुईवटा के हुन्थे? एकअर्कामा पर्पेन्डिकुलर हुन्थे। तर अहिले चाहिँ यिनी चाहिँ के भए? प्यारलल रहेछन् भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। कस्तो लाग्यो भिडियो? मन परे भिडियोलाई सब्सक्राइब गर्ने, च्यानललाई सब्सक्राइब गर्ने, भिडियोलाई लाइक गर्ने चाहिँ नबिर्सिनु होला है त। अब यो क्वेसन त गरिहाल्यौँ, सजिलो रहेछ। अब यस्तै किसिमको अर्को भिडियो पनि, अर्को क्वेसन पनि आएको छ, भिडियो भनेर आयो मुखबाट, अर्को क्वेसन पनि छ जुन चाहिँ 2082 सालमा सोधेको हो, त्यसलाई चाहिँ एकपल्ट हेरौँ है त। यो क्वेसन पनि सजिलो छ, मैले पार्ट 1 मा गराइसकेको छु। यो क्वेसन 2082 सालमा आएको रहेछ, फेरि त्यही भएर पनि मैले फेरि एकपटक बनाउँदैछु। सबैभन्दा पहिले सोलुसन र हियर लेखौँ अनि त्यसपछि क्वेसनलाई पढौँला। The line passing through the point -2, -5 and 1, a is perpendicular to the line having equation यति, find the value of a। अर्थात् कि हाम्रो चाहिँ दुईवटा लाइन दिएको छ, दुईवटा लाइन दिएको छ, पर्पेन्डिकुलर छन्, एकअर्कामा के छन्? पर्पेन्डिकुलर छन्। फर्स्ट लाइन चाहिँ के छ? दुईवटा पोइन्टबाट पास आउट भएको छ, -2, 5 र 1, एबाट। दोस्रो लाइनको इक्वेसन 2x छ, minus y plus 5 equal to 0 दिएको छ भने हामीलाई यो ए को भ्यालु निकाल्ने छ। एउटा मात्र पोइन्ट दियो भने कहिले पनि त्यो लाइन बन्दैन, दुईवटा पोइन्ट दिनै पर्छ, जसमध्येमा चाहिँ एउटा पोइन्टको चाहिँ एउटा एक्सिस अर्थात् कि एउटा यो अगाडिको एक्स एक्सिस पछाडिको why axis हुन्छ भने यो चाहिँ ए भन्ने चाहिँ थाहा छैन यसको भ्यालु, यो चाहिँ भेराइबल दिएको छ भने चाहिँ यसलाई चाहिँ भ्यालु निकाल्नु छ। यो चाहिँ कन्डिसन पहिले नै दिएको छ, प्यारलाल होइन कि पर्पेन्डिकुलर छ भनेको छ। पर्पेन्डिकुलरमा कन्डिसन के हुन्छ भनेपछि m1 into m2 equal to -1 हुन्छ। अब के गर्नु पर्यो भने चाहिँ यो फर्स्ट लाइनबाट हामीले m1 निकाल्नु पर्यो, सेकेन्ड लाइनबाट m2 निकाल्नु पर्यो। अब यो कन्डिसनलाई एप्लाई गरेर चाहिँ यहाँबाट चाहिँ हामीले ए को भ्यालु निकाल्नु पर्यो। अब कसरी निकाल्छु एकपल्ट ध्यान दिएर हेर्नु होला है त। Solution here for first line, फर फर्स्ट लाइन, पहिलो लाइनको लागि x one comma y one equal to चाहिँ कति दिएको छ? Minus two comma minus five. X two comma y two equal to हामीलाई कति दिएको छ यसको लागि भनेपछि चाहिँ वान कमा ए दिएको छ। Now slope m one equal to formula के हो? Y two minus y one upon x two minus x one. यस्तो कन्डिसनमा हाम्रो स्लोप निकाल्ने फर्मुला यही हो। यहाँ चाहिँ ए माइनस माइनस फाइभ हुने भयो, तल चाहिँ वान माइनस माइनस टू हुने भयो। यो भनेको चाहिँ a plus five upon one plus two, जुन भनेको a plus five upon three चाहिँ हाम्रो स्लोप पहिलो लाइनको आयो। यसै गरी हामीले के गर्नु पर्यो? अब then लेख्नु पर्यो यहाँ। Then equation of second line, equation of second line two x minus y plus five equal to zero. अनि यहाँ चाहिँ slope of second line, slope of second line m two equal to चाहिँ के हुन्छ फर्मुला? यहाँ चाहिँ फरक हुन्छ formula, minus coefficient of x divide by coefficient of y हुन्छ। कोएफिसिएन्ट अफ एक्स टू छ, कोएफिसिएन्ट अफ why चाहिँ माइनस वान छ, माइनस माइनस क्यान्सल आउट भएर चाहिँ टू मात्र बच्ने गर्छ। अब चाहिँ हामीले एकर्डिङ टु क्वेसन लगाउनु पर्यो। के भन्नु पर्यो? According to question, ACCORDING, according to question, question अनुसार both lines are perpendicular to each other, अर्थात् कि एकअर्कामा पर्पेन्डिकुलर छन् भन्यो। अब पर्पेन्डिकुलरको कन्डिसन हामीलाई थाहा पाउनु पर्यो। M one into m two equal to minus one हुन्छ, जहाँ चाहिँ एम वानको भ्यालु हामीलाई कति छ? A plus five upon three छ, इन्टु एम टू भनेको चाहिँ टू छ, इक्वल टु वान हुने भयो। अब टूले चाहिँ माथि मल्टिप्लिकेसन गर्छ, two a plus five two जा ten upon three equal to minus one, यहाँ सरी यहाँ माइनस वान है, माइनस वान हुने भयो। अब यति भइसकेपछि के गर्नु पर्यो भनेपछि अब यो चाहिँ क्रस मल्टिप्लिकेसन हुन्छ। यहाँ तल केही नभएपछि वान हुन्छ, क्रस मल्टिप्लिकेसन गर्दा वानले वानलाई गर्दा टू, वानले यो माथिकोलाई गर्दा जे छ त्यही हुने भयो, थ्रीले माइनस वानलाई गर्दा माइनस थ्री हुने भयो। यति भइसकेपछि टु एको टु ए पछाडि जाँदा माइनस थ्री, टेन चाहिँ पछाडि जाँदा माइनस टेन हुनु पर्यो। अब चाहिँ टु ए इक्वल टु चाहिँ हाम्रो चाहिँ कति भयो भने पछाडि चाहिँ जोड्दाखेरि कति हुन्छ? माइनस थर्टिन हुन्छ। भनेपछि ए को भ्यालु चाहिँ कति हुन्छ? माइनस थर्टिन अपन टू हुन्छ। Therefore the value of a is minus 13 upon two is our correct answer. यसरी चाहिँ हामीले एन्सर निकाल्न सक्छौँ। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। आजलाई यति नै है त।